भर्खरै मात्र अहिले रवि लामिछानेलाई भेटेर मनिष झा र हरि ढकाल आउनुभएको छ।
एकजना रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने अनि रवि लामिछानेमा मात्रै छ।
पार्टी सभापति रवि लामिछानेज्यूको अनुहार, उहाँको व्यवहार र उहाँको अभिव्यक्ति सबै चिजमा पाएँ।
रकम अपचलन भएको र रकम फिर्ताका लागि हुने खालको छैन। मिलापत्र नै नहुने गरी आएका छन्।
हामीले त पहिल्यैदेखि भनिरहेका थियौँ कि त्यहाँ फेक डकुमेन्टहरू छ है,
भौचर छ, भौचर छ भन्दा त्यो परीक्षणबाट प्रहरीबाट नै होइन रहेछ, यो फर्जी रहेछ भनेर आयो।
आखिरीमा फर्जी रहेछ।
हामीले सदनमा धम्काएको विषय, सदन अवरुद्ध गरेको विषय यो त फेक रहेछ भनेर माफी माग्नु पर्दैन। अब
उहाँ अधिवक्ता हुनुहुन्छ। उहाँले अहिले पछिल्लो घटनाहरू हेर्दाखेरि निश्चिन्त रूपमा भन्नुभएको छ कि अब यो घटनाक्रमहरूले चाहिँ हामीलाई आशा छ।
ठगीको सन्दर्भमा त प्रमाणित हुनै सक्दैन।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी जिल्ला प्रहरी कार्यालय कास्की अगाडि छौँ र अहिले भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद हरि ढकाल र त्यस्तै गरी मनिष झाले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अहिले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा गएर भर्खरै मात्र अहिले रवि लामिछानेलाई भेटेर मनिष झा र हरि ढकाल आउनुभएको छ। त दर्शकवृन्द, अहिले पछिल्लो समयमा एउटा विषय बडा चर्चामा आएको छ। अब विषय के रहेको छ भने जुन प्रहरीले जुन पेपर डकुमेन्ट्स 1 करोड रुपियाँ चाहिँ रवि लामिछानेले ठगी गरेको, त्यसमा चाहिँ रवि लामिछानेको हस्ताक्षर भएको भनेर त्यो 1 करोडलाई पनि इन्क्लुड गरेर चाहिँ मुद्दा दायर गरिएको छ सरकारी वकिलको कार्यालयले। तर फरेन्सिक ल्याबमा नेपाल प्रहरीकै गृह प्रशासन माताहतकै विधि विज्ञान प्रयोगशालामा जब त्यो डकुमेन्ट प्रयोगमा टेस्ट परीक्षणमा लग्यो, परीक्षण गर्दाखेरि ती पेपर चाहिँ फेक देखियो, गलत रहेछ। रवि लामिछानेले डे वानदेखि भनिरहेका थिए मैले हस्ताक्षर गरेको छैन, यो चाहिँ कसैले किर्ते गर्यो मेरो नाममा भनेर रवि लामिछानेले डे वानदेखि भनेका थिए। आज नेपाल सरकारकै निकायले, सम्बन्धित निकायले के भन्यो भने त्यो डकुमेन्ट फेक रहेछ, रवि लामिछानेको हस्ताक्षर होइन रहेछ भनेर यति बेला प्रष्टसँगले सरकारी वकिलले नै कास्की जिल्ला अदालतमा चाहिँ बहस गर्दाखेरि चाहिँ श्रीमान समक्ष यो हस्ताक्षर चाहिँ नक्कली भएको चाहिँ फरेन्सिक ल्याबको टेस्टबाट आयो भनेर देखाइसकेका छन्। त यसले अर्को ट्विस्ट भइसकेको छ अहिले, त्यो देखिन्छ पब्लिकमा। किनभनेदेखि आखिर यो फेक डकुमेन्टलाई आधार मानेर जुन किसिमको बिगो क्लेम गरियो, जुन किसिमको सम्पत्ति शुद्धिकरणमा क्लेम गरियो र त्यसैलाई ठगीलाई आधार बनाएर सङ्गठित अपराधमा लाँदै गर्दा एउटा पेपर फेक देखिन्छ भने अरूमा पनि त्यहाँ नियोजित रूपमै पो लागि छ कि अथवा के छ, यी कुराहरू अहिले प्रश्न उठेका छन्। तर अहिले जुन अदालती प्रक्रिया छ त्यसमा अदालतले, सम्मानित अदालतले जे गर्छ त्यो हामीले मान्नै पर्छ। अदालतले सबै कुराहरू पक्कै पनि हेरेको छ, घटनाक्रम यसरी विकास भइरहेको छ। र अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र संसदीय दलको नेता कसलाई बनाउने भन्ने पनि चर्चा आएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक भोलिदेखि सुरु छ। त्यो विषयमा पनि आज मनिष झा र अहिले हरि ढकालले चाहिँ रवि लामिछानेसँग सरसल्लाह गरेर आउनुभएको छ र अहिले संसदीय दलको नेताको विषयमा चर्चा नगर्ने, बैठकमा कुरा नगर्ने र अन्य समसामयिक विषयमा कुराहरू गर्ने भनेर चाहिँ अहिले रवि लामिछानेले के के निर्देशन दिनुभयो, के के सरसल्लाह भयो भन्ने कुराहरू पनि हामीलाई बताउनु भएको छ। त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी र थप अर्को गण्डकी प्रदेशका अनुशासन आयोगका प्रमुखसँग पनि हामीले कुराकानी गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उहाँ अधिवक्ता हुनुहुन्छ। उहाँले अहिले पछिल्लो घटनाहरू हेर्दाखेरि निश्चिन्त रूपमा भन्नुभएको छ कि अब यो घटनाक्रमहरूले चाहिँ हामीलाई आशा छ रवि लामिछानेले न्याय पाउनुहुनेछ, उहाँ थुनामुक्त हुनुहुन्छ, उहाँको आशाका कुराहरू छन्। उहाँले पनि अहिले राज्यले कतिसम्म गरिरहेको छ भन्ने कुरा पनि भन्नुभएको छ। र त्यस्तै गरी मनिष झाले भन्नुभएको छ कि जसरी हिजो ती पेपरहरू जसले देखाए, जसले छापे र त्यसलाई सत्य हो भनेर समाचार बनाए, कसैले भने, आज यसरी किर्ते भनेर चाहिँ विधि विज्ञान प्रयोगशालामा परीक्षण गर्दा फरेन्सिक ल्याब टेस्टबाट चाहिँ आइसकेपछि उहाँहरूले सरी भन्नु पर्दैन, उहाँहरूले चाहिँ जे पनि भन्न पाउने, एकचोटि सरी त भनिदिनुपर्छ भन्ने कुरा पनि मनिष झाले उठाउनु भएको छ। त दर्शकवृन्द, अब हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ रवि लामिछाने अनि राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद द्वयको बिचमा के कस्ता कुराहरू संवाद भए, के कस्ता कुराहरू भए र अहिलेको यो रवि लामिछानेको फरेन्सिक ल्याबबाट चाहिँ नक्कली भनेर जुन त्यो हस्ताक्षर आएपछि किर्ते भनेर आइसकेपछिको अहिलेको नयाँ मोड के छ लगायतका विषयमा हामीले सवाल जवाफ गरेका छौँ। अब यहाँहरू समक्ष हामी सामग्री प्रस्तुत गर्दैछौँ।
तपाईँहरूले त राजनीतिक प्रतिशोध भन्दै गर्दाखेरि अहिले त अब अदालतमा पुगिसकेको छ, धेरै कुरा बोल्नु हुँदैन, सार्वभौम अदालतलाई विश्वास गर्नुपर्छ। तर राजनीतिक प्रतिशोध प्रमाणित गर्ने आधारहरू के पाउनुभयो यत्रो दिन भयो सभापतिको?
सबैभन्दा पहिला म देशैभरिका हाम्रा शुभेच्छुक साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध साथीहरूलाई आह्वान गर्न चाहन्छु। अदालतमा अदालती प्रक्रियामा छ। यसलाई प्रभावित पार्ने गरी काहीँ कसैले पनि सामान्य अभिव्यक्ति पनि नगरौँ म आह्वान गर्न चाहन्छु। तथापि हामीले राजनीतिक प्रतिशोध छ भनेर सुरुवाती दिनमा भन्दै गर्दाखेरि ए होइन कि भन्ने खालको एउटा समाजमा अथवा एउटा पक्षको त्यो एउटा धारणा थियो। बिस्तारै त्यो 6 दिनसम्म मैले पटक पटक जोडेको छु, 6 दिनसम्म बयानका लागि गरिएको विलम्बदेखि लिएर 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 आजसम्म आइपुग्दा आम नागरिकले यो शैली जुन शैली अपनाइएर यो हिरासतमा राखिएर हिजोसम्म आइपुग्दा, हिजो हेर्नुहोस् न त्यही एकडको चाहिँ भौचर छ भन्दा त्यो परीक्षणबाट प्रहरीलेबाट नै होइन रहेछ, यो फर्जी रहेछ भनेर आयो।
आखिरीमा फर्जी रहेछ।
त्यहाँसम्म अध्यादेश समेत के छ, व्यक्ति लक्षित छ, व्यक्ति लक्षित छ, रवि लक्षित छ,
भनेपछि सभापतिले राष्ट्रपतिले सिग्नेचर गरेको अध्यादेश रवि केन्द्रित मात्रै हो।
पक्का त्यही छ, त्यही देखिया छ। रकम अपचलन भएको र रकम फिर्ताका लागि हुने खालको छैन, मिलापत्र नै नहुने गरी आएका छन्। भनेको के छ भने अब यो आम नागरिक नेपालभित्र मात्रै होइन, नेपाल बाहिर पनि आम नागरिक अथवा विश्व जगतले पनि नजिकबाट हेरिराखेको छ यो मुद्दा। लोकतान्त्रिक अभ्यास र लोकतन्त्रको दुहाई दिने पार्टीहरूले अब एउटा चुनौती उहाँहरूलाई चाहिँ पक्का थपिया छ। आज जसरी जे व्यवहार जुन शैली एउटा नयाँ दलको सभापति र नयाँ दलमाथि गरियो, भोलिका दिनमा अन्तर्राष्ट्रिय मञ्चमा नेपालको लोकतन्त्रको अभ्यास र अहिलेको लोकतन्त्रको लाई गरिएको यो दुरुपयोगको उहाँहरूले उत्तर कसरी दिनुहुन्छ होला? त्यहाँ गैँडाज भने जस्तो त हुँदैन होला, होइन? गैँडाज भने जस्तो त हुँदैन नि त्यहाँ त। हो, अन्तर्राष्ट्रिय जगतले नयाँ दल खुल्दै गर्दा नयाँ दलमाथि लगभग लगभग प्रतिबिम्ब लगाउने शैलीको जुन यो देखाएको छ अहिलेको गठबन्धनले, यो गठबन्धनले रवि लामिछानेलाई थुन्नुभन्दा बाहेकको अर्को कतिवटा बुँदा, 7वटा थियो कि 8वटा चाहिँ त्यो हिडन रहेछ क्या, त्यो लुकाइया रहेछ क्या अरे रवि लामिछाने थुन्ने, अर्को त्यो 7 बुँदामा त केही काम भएको छैन। अर्थतन्त्रको अहिलेको यो अवस्था, यो चरम जटिल अवस्थामा सुशासनका अझ भाषणहरू दिइराखिया छ। सुशासन, यो देशमा सुशासन र समृद्धिको रटान लगाउनेहरूले त्यो सुशासन र समृद्धि कति विकट बनाइसकेका छन् कि यति विकट बनाइसकेका छन्, कहाँ पो छ भनेको यो नयाँ दलको ल न त नि सहकारीको 87 अर्ब फिर्ता गर्न, 87 अर्ब फिर्ता गर्दा हामी 21 जनालाई लगेर हाल्दै हुन्छ क्या, ल ल हाल, त्यहाँ छ त छैन नि त। सहकारीको जो पीडितहरू हुनुहुन्छ उहाँका पक्षमा काम छैन। आज सरकार गठनको यत्रो बेला यत्रो शैली, यो अहिलेको यो बिचका शैलीहरू हेरौँ, काहीँ केही काम छैन। एकजना रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने अनि रवि लामिछानेमा मात्रै छ र यो चिज अन्तर्राष्ट्रिय जगतले राम्रोसँग हेरिराखेको छ। नेपालमा लोकतान्त्रिक अभ्यासहरू के भइराखेको छ पक्का निहालेको छ। अब ती मञ्चहरूमा गएर कसरी प्रस्तुत हुनुहुँदो रहेछ त्यो चाहिँ हेर्न बाँकी छ।
जस्तो मान्यज्यू, तपाईँहरूले यति भन्दै गर्दा तपाईँहरू कास्की का सडकहरूमा प्रदर्शन गर्दै गर्दा तपाईँहरू विरुद्ध मुद्दा छ, अदालतमा चाहिँ मुद्दा छ, तर संसदमा जुन कागज देखाइयो अथवा जुन चाहिँ प्रमाणहरू देखाइयो त्यो फर्जी भन्दै गर्दा अब के भन्न चाहनुहुन्छ सार्वभौम सांसदलाई?
अब जब सदनकै विषयमा पोहोर सदन कहिले खुल्या थियो, यसपल्ट सदन खुल्ने छाँटकाँट केही देख्नु भएको छ? छैन। पोहोर असोजको अन्तिम, कार्तिकको पहिलो हप्तासम्म सदन चलिराखेको थियो, यसपल्ट भदौको अन्तिममै सदन बन्द गरियो। भनेको सदन देख्नै नचाहने, सदन मन नपराउने शैलीका हुनुहुन्छ उहाँहरू, यसले प्रमाणित गर्छ। जब सदन छैन, सदन नभएको बेलामा जनप्रतिनिधि होस् अथवा आम नागरिकले बोल्ने भनेको सडकमै हो। सडकमा बोलिरहँदा पनि हामीले सम्मानित अदालत लक्षित र सम्मानित अदालतलाई कहीँ कतै चोट पुग्ने खालका हाम्रा अभिव्यक्तिहरू हामी नेताले होइन, सामान्यभन्दा सामान्य आम हाम्रा शुभेच्छुकहरूले नै गर्नुभएको थिएन। त्यो अवस्थामा हामीलाई चाहिँ त्यो मुद्दा छ। अब सार्वभौम एउटा गरिमामय सदनमा फर्जी कुरा कसको रहेछ त नि? मसँग प्रमाण छ, मसँग प्रमाण छ, मसँग प्रमाण छ भनेर, मसँग प्रमाण छ थियो त्यहाँसम्म थियो, मसँग प्रमाण छ, मसँग प्रमाण छ भनेर दिएको त्यो अभिव्यक्ति र त्यो त्यत्रा महिना, लगभग महिना दिनभन्दा बढीका दिन भएको सदन अवरुद्ध, त्यो अवरुद्ध पछाडिका यी यसको जिम्मा अथवा मुद्दैको कुरा गर्दाखेरि सामान्य बोल्दा हामीले कहीँ त्रुटि नगर्दाखेरि मुद्दा लाग्छ भने एउटा गरिमामय सदनमा फर्जी कुरा गरेको पनि त मुद्दा लाग्न पर्ने थियो होला नि त।
यहाँ त राजनीति छोड्नेसम्मका कुरा छन् मान्यज्यू।
हेरौँ, मैले यति भनेको छु, त्यति मात्रै होइन, अझै दल फुटाउने अध्यादेश हेर्नुहोस् त, सरकार कहाँनिर छ, सरकार कहाँनिर छ? रवि लामिछाने नयाँ दल र नयाँ दलप्रति लक्षित यति धेरै, यसलाई त के भनौँ, ताण्डव र वितण्डा भनौँ, यति गरिसके पश्चात पनि अझै धितमर्या छैन। नयाँ दल फुटाउने खालको के अध्यादेशहरूको तयारी गर्दैछ, सदन डाकेका छैन भनेको लोकतन्त्रको लागि हामीले लड्यौँ, लोकतन्त्र हाम्रो, हामीले यो यति धेरै भाषण गरिरहँदा लोकतन्त्र कसका लागि रहेछ, कसका लागि रहेछ भने उहाँहरूका लागि मात्रै रहेछ नि त। दललाई समेत दुई दलीय अभ्यासको त्यो कल्पना भनेको लोकतान्त्रिक अभ्यास हो। अनि नयाँ आउँदै गरेका दलहरूलाई छेक्न गरिएको प्रपञ्चहरू यसलाई लोकतान्त्रिक अभ्यास मान्न सकिन्छ? सकिँदैन नि त। यो आम नागरिकले बुझ्नु भएको छ, विश्व जगतले नजिकबाट निहालेको छ। यसको परिणाम भोलिका लागि, नेपालका लागि, नेपाली यी पुरानो शैली रूढिग्रस्त भन्ने गरेको छु, रूढिग्रस्त दलहरूका लागि भोलि यो अभियान घातक किन हुँदैन?
घातक हुनेछ।
अभियान रवि लामिछाने एउटा सकिनु भनेको अभियान सकिनु होइन।
जस्तो कि मान्यज्यू
एउटा एकछिन यो टुङ्ग्याउनु दिनुहोस्। रवि लामिछानेलाई सकाउनु, यो दल सकाउनु भनेको अभियान सकिन्छ? सकिँदैन नि त। यो अभियान रवि गाउँ गाउँमा जन्मिसकेका छन् रवि लामिछानेहरू, गाउँ गाउँमा विद्रोहको आगो पुगी त्यहाँ बलिसकेका छ। त्यो निभाउन आएको अध्यादेशले दल फुटाएर त्यो आगो निभ्दैन। रवि लामिछानेलाई यो वितण्डा मचाएर गरिएको प्रतिशोधपूर्ण व्यवहारले त्यो आगो निभ्दैन। त्यो आगो निभाउनका लागि सुशासन प्रत्याभूति हुनुपर्छ। त्यो आगो निभाउनको लागि भ्रष्टाचारका ती असरल 47 साल यताका ती काण्डहरूको छानबिन हुनुपर्छ। नागरिक स्तरमा त्यो आगो निभाउनको लागि आर्थिक क्रियाकलापको यो मन्दीबाट देशलाई उठाउन पर्छ।
उठाउनुपर्छ हो नि।
विदेश पलायनको यो भयावह यो अहिलेको यो स्थितिमा यहीँ देशमा अलिकति केही भने पनि विश्वास युवाको लिनुपर्छ। त्यो आगो निभाउनलाई रवि लामिछानेलाई जेल पठाएर अथवा नयाँ दललाई एकदम आउने, नयाँ दल खोल्नै नसक्ने, नयाँ दल बन्नै नसक्ने बनिहाले फुटाउने अध्यादेश लिएर आएर चाहिँ त्यो आगो निभ्दैन। यो चेतना होस् उहाँहरूलाई, कहाँ हराइरहनु भएको छ?
जस्तो कि मान्यज्यू तपाईँहरू एक ढिक्का हुनुहुन्छ भने रासोपालाई के डर दल फुटाउने अध्यादेशप्रति, कि तपाईँहरू बिच पनि कतै?
यस्तो होइन, स्वस्थ प्रतिस्पर्धाको लागि अहिले कुनै नियत हामीसँगको सम्बन्धित होइन, अरू दललाई पनि साना दलहरूको सँगको साना दलदेखि नसहनुको कारण होइन, दुई दलीय दुईटा दल मात्रैको कल्पना, यी चिज त भोलिका लागि त खतराको सूची हो नि त। त्यसका लागि हो। हामीमा कुनै त्यस्तो समस्या पनि छैन, हामीलाई त्यसको डर पनि होइन। तर हामीले लोकतन्त्र पक्ष र हामी लोकतान्त्रिक पार्टी हुँदै गर्दा त यो किसिमको अध्यादेश आउँदै गर्दा यसको विरोध त गरिहाल्छौँ नै।
जस्तो कि मान्यज्यू हामी त्यो खालको दल होइन भन्नुहुन्छ, भर्खर 2 वर्ष भयो तपाईँहरूको चाहिँ राजनीतिक यात्रा पनि 2.5 वर्षभन्दा लामो छैन, तर एउटा दलको नेतामा 5-5 जना नेताहरू चाहिँ लुछाचुडी गरेका समाचारहरू बाहिरिन्छन्। अझ भन्ने हो भने सभापति नभइसकेपछि त रासोपामा चाहिँ गुटगत मानसिकता हाबी छ भन्ने समाचारहरू बाहिरिएका छन्।
त्यो समाचार
तपाईँहरूका शुभेच्छकहरू बहुत निराश छन्,
अब यस्तो यसलाई नै यसरी भन्न चाहन्छु म, यो 2 वर्ष यताको समाचारको हेडलाइन रवि लामिछाने र रासोपा बाहेक अरू केही छ र? छ र? छैन होला नि त। 2 वर्ष यताको समाचार रवि लामिछाने र रासोपा यति हो। अनि सहकारी परिणत होइन, दलसँग त्यहाँभित्र गुट छ अथवा के छ भन्ने पनि समाचार हुन्।
तपाईँहरू पटक पटक विवादमा आउनुहुन्छ,
ती समाचारहरू चिर्ने माध्यम भनेको हाम्रो पहिलो महाधिवेशनले हो। पहिलो महाधिवेशन हामी जुन दिन सकाउँछौँ यी चिजहरू सबै चिज सकिन्छ। यसका लागि अझै प्रमाणित कसरी गर्नु छ भने दल खोल्दै गर्दा एक सिट नि जित्दैन होइन, अन्तिम अन्तिममा जिते एकजना रवि लामिछानेले राष्ट्रिय पार्टी बन्दैन, त्यस पछाडि नयाँ छन् केही नि जान्दैनन्, सदनमा कसरी प्रस्तुत होलान्, लगायत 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 लगायत। ऐको प्रश्न त्यहाँ गुट छ अथवा पदको लागि के छ के छ के, यो सबै चिजहरू हाम्रो महाधिवेशनबाट यो टुङ्गिन्छ।
तर तपाईँहरूका शुभेच्छकहरू निराश छन् क्या यी समाचारहरूले गर्दा।
म आह्वान गर्न चाहन्छु शुभेच्छुकहरूलाई, यो अभियानले मूर्त रूप लिएको छ। यो अभियान 79को अभियान जग हो, यसमा ढलानहरू हुन्छ पक्का। त्यो जग अहिले सभापतिमाथि साँचिएको प्रतिस्रोतले कहीँ कतै यो अलिकति तपाईँहरूमा त्यो छ भने तपाईँ आफ्नो ठाउँमा तपाईँको ठाउँको रवि लामिछाने तपाईँ हो, तपाईँको वडामा तपाईँ रवि लामिछाने हो, तपाईँको जिल्लामा तपाईँ रवि लामिछाने हो। सुशासनका लागि र भ्रष्टाचार अन्त्यका लागि आवाजहरूमा खरो बनेर प्रस्तुत हुनुहोला। आगामी दिन अहिले मैले भनिसकेँ, देशव्यापी रूपमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी पनि त चाहेका छौँ, हामीले नि त साङ्गठनिक गतिविधि गरेका छौँ, हामीले नि त तलको भुइँ मान्छेका कुराहरू सुनेका छौँ नि त, पुगेका छौँ, घर घर पुगेका छौँ।
पुगेका छौँ, घर घर पुगेका छौँ।
यो हुँदैन।
जस्तो मान्यज्यू, यो सहकारी सम्बन्धी जुन अध्यादेश सरकारले ल्यायो भन्ने कुरा हो अरे, त्यसमा चाहिँ कुन कुन बुँदाहरूमा चाहिँ प्रतिशोधको गन्ध देखियो?
जस्तो अब म एउटा चिज जोड्न चाहन्छु, जस्तो हिजोको बेलामा त्यहाँ रकम कसैले आफूले अपचलन गर्ने को कोले गरेका थिए, तिनीहरूले आफ्ना सम्पत्ति बेचेर मिलापत्र त हुन्थ्यो होला नि त। मान्नुहोस् जीबी राईले उसको त सम्पत्ति छ अरे सम्पत्ति, उसले कुनै दिन तिर्छु गर्छु भन्दा मिलापत्र नहुनेसम्मको यो खालको चिज आउनु लगायतका विषयहरू छन्। अर्को प्रतिस्रोत देखिया छ, प्रतिस्रोतको त्यो अध्यादेशको 2 दिन अगाडि मुद्दा दर्ता या त्यस पछाडिको देखिया छ। अब समग्रमा यो विषयमा सहकारी पीडितको रकम फिर्तासँग सम्बन्धित विषयमा सरकारले गम्भीरतापूर्वक काम गरेको भए आज त्यो प्राधिकरण बनाउने भन्ने विषयले मात्रै आज यत्रा महिना लाग्ने हो। हामीले कहिलेदेखि जलेश्वर बैठकमा उठाएका विषय छन्, हामीले जलेश्वर बैठकमा बनाएको डाक्टर स्वर्णिम वाग्लेको प्रतिवेदनमा छ, त्यत्रो समय थियो नि त, छैन। यो अब मैले त यहाँ आम नागरिक देशभित्रका आम दाजुभाइ दिदीबहिनीले मात्रै होइन, विदेशकामा पनि यी चिजहरू ए नयाँ दलप्रतिको लोकतन्त्रका लागि हामी भन्ने दलहरूले के अभ्यास गरिराखेका छन् त्यो बुझिराखेका छ।
जस्तो अब यदि त पछिल्लो समय कानुन व्यवसायीहरूले पनि रविलाई माथि मुद्दा चलाउने कानुनी प्रष्ट आधार छैन भन्दै गर्दा यदि अदालतले दोषी ठहर गरिदियो भने रासोपाको भविष्य के हुन्छ?
हामी सबैभन्दा पहिला नेपालमा न्याय मरेको छैन, न्यायपालिकाले न्याय दिनेछमा विश्वस्त छौँ। भोलिका दिनमा तपाईँले भनेको जस्तो अथवा हाम्रो पक्षमा भएन त्यो हो भने मैले पटक पटक धेरै ठाउँमा जोडेको छु, यो अभियान हो। देशभरि धेरै रवि लामिछानेहरू जम्मा भइसकेका छन्। पार्टीको नेतृत्व हार्दिकताको साथ अधिवेशनबाट तय हुन्छ अनि यो अभियान टुङ्गिँदैन।
जस्तो अब यो मुद्दाको छिनोफानो गर्नै लगभग 5 देखि 10 वर्ष लाग्ने देखियो यो बिचमा, जस्तो सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरू छन् होइन। अब यो बिचमा तपाईँहरूको पार्टी कसरी अगाडि बढ्छ? अनि जस्तो संसदीय दलको नेता चयन गर्ने प्रक्रियामा पनि विवादहरू देखिरहेछ तपाईँहरूको। आजबाट केन्द्रीय समितिको बैठक सुरु हुँदैछ, के छ एजेन्डाहरू?
अब यसमा यसरी लियौँ। सबैभन्दा पहिला संसदीय दलमा नेता चयनको विषयमा बाहिर आएका समाचारहरूसँग म त्यो समाचारलाई खण्डन गर्न चाहन्छु। त्यो विषयमा छलफलै चलेको छैन, त्यहाँ कसरी विवाद निक्लियो र छलफलै चलेको छैन। भने पछाडि भोलि र पर्सिको केन्द्रीय कमिटी बैठकले अधिवेशनका विषयमा मुख्यतः हाम्रो तोकिएको समयमा अधिवेशन कसरी गर्ने यो विषयमा, पछिल्ला यो अहिलेको गतिविधिलाई कसरी हेर्ने लगायतका एजेन्डाहरू सेट गरेर भोलिका दिनमा संसदीय दल चुन्नको लागि पार्टीभित्र त्यस्तो समस्या केही पनि छैन। यो आएका समाचारहरू समाचार मात्र हुन्। जसरी अहिले जस्तो यो बिचमा त निक्लिएको थियो नि त कार्यवाहक सभापति कसलाई कसलाई ए विवाद छ अरे, त्यही कार्यवाहक सभापतिमा के छ अरे, खोइ त हार्दिकताको साथ टुङ्गियो त कार्यवाहक सभापतिको विषय। यसै गरी हामीले संसदीय दलको पनि हामी टुङ्ग्याउँछौँ आवश्यक परेको खण्डमा।
जस्तो मुकुल ढकालको विषय फेरि पार्टीमा फर्किन्छु भन्ने छ, के छ?
फेरि फर्किन्छु भन्नलाई उहाँले अहिले जति समय यो पार्टीलाई समस्या पार्दा सुरुमा त पार्दादेखिको सुरु गरौँ, पार्टीलाई समस्या पार्ने, पार्टीलाई समस्या परेको बेलामा यी बिचमा का उहाँले मिडियामा गएर दिएका अभिव्यक्तिहरू अनि त्यो एउटा फोस्रो एउटा स्ट्याटसको भरमा उहाँलाई पार्टीले स्वागत गर्दैन, त्यो मान्दैन।
तर उहाँले भन्नुभएको छ नि रवि दाई, मैले त भनेको थिएँ नि, जुन जुन कुरा तपाईँलाई चाहिँ घचघचाएको थिएँ त्यही मार्गमा पार्टी बहँदैछ नि दाई भन्नुभएको छ नि, मिलौँ भन्नुभएको छ फेरि।
होइन, त्यो होइन, त्यही त मैले भने नि, उहाँलाई जुन जुन शैलीसँग एउटा यत्रा समयको बिचमा अप्ठ्यारो परेको बेलामा जुन प्रस्तुत हुनुभयो, जसरी प्रस्तुत हुनुभयो, अनि अहिले आएर एउटा फोस्रो एउटा स्ट्याटसको भरमा पार्टीले उहाँलाई स्वागत गर्ने भन्ने हुँदैन।
जस्तो अन्तिम प्रश्न मान्यज्यू, पछिल्लो समय चाहिँ तपाईँहरूको पार्टी कार्यकर्ता पङ्क्तिमा हेर्ने हो भने अहिले पनि डाक्टर स्वर्णिम वाग्लेलाई चाहिँ कङ्ग्रेसी नजरले अलि बढी, शङ्काको दृष्टिले बढी हेरिएको अथवा चाहिँ स्वर्णिमप्रति नै तरबारहरू तेर्स्याइएको, यिनैले चाहिँ बर्बाद पार्लान् कि भन्ने खालका टिका टिप्पणी छन्, यसलाई के भन्न चाहनुहुन्छ?
यस्तो गरौँ, यो पनि यसरी चिनौँ, यस्तो गरौँ। यसलाई सबैभन्दा पहिला हामी कोही पनि अर्को ग्रहबाट आएका होइनौँ, आफआफ्नो आस्था।
किन विश्वास गर्न नसकेको नेतृत्वलाई?
उसो भए त मलाई नि त एमाले एमाले भन्दै भयो नि त, म त खुलस्त छु, म त्यहाँ थिएँ पहिला, त्यहाँको सङ्गठनमा थिएँ, अखिलको राजनीति सक्रिय राजनीति गरेकै हो।
राजनीति गरेकै हो अखिलको सक्रिय
चुनावको 4 वर्ष अगाडि मात्रै सदस्यता रिन्यू नगराएको हो, त्यागेको हो, चुनाव हुनु 4 वर्ष अगाडि।
त्याग।
भनेको एकुन्टा पृष्ठभूमिबाट आएका साथीहरू हुनुहुन्छ। त्यो आधारमा तल भुइँमा ए फलानुबाट आएको फलानुसँग आकर्षण छ, फलानुपट्टिबाट आएको फलानुसँग आकर्षण छ, यो खालको भयो। मिडियामा बिचमा यो खालको भ्रमहरू निकाल्नका लागि आएका छन् समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी जम्मा यो बिचका दशौं वर्षको विवेकशीलहरूको अभियान, त्यस पछाडि नयाँ शक्ति बन्नुपर्छ भन्ने, वैकल्पिक राजनीतिक शक्ति बन्नुपर्छ भन्ने त्यो बहसको अभियान हो। त्यो अभियानमा हामी अर्का ग्रहबाट आएका होइनौँ। कुनै दलसँगको आबद्धता भनेको त्यो पुरानो ठाउँबाट अहिले त्यो लिगेसी कुनैमा पनि छैन, किनभने त्यहाँ भएन, राम्रो गरेनन् र त्यहाँ भएन सकिएन भनेर आएको छौँ।
गर्न सकिएन भनेर।
भनिसकेपछि केही गरेर सकारात्मक सोचबाट अगाडि बढ्न पर्नेछ। हुँ जस्तो त्यो पक्ष र विपक्षको पुरानोमा जस्तै त्यो हार्दिकता रहित त्यो शैली हामीमा छैन। आएका समाचारहरू यो पनि यी चिजहरू पनि म देशभरिका साथीहरूलाई यो त्याग्न म आह्वान गर्न चाहन्छु।
जस्तो उहाँ डाक्टर वाग्लेले चाहनुभयो भने तपाईँहरू सर्वसहमत दलको नेता बनाउन सक्नुहुन्छ, अनुभवका आधारमा पनि जिम्मेवारीका आधारमा।
चाहनुभयो भन्दा पनि यसलाई यसरी लिगौँ, कसरी लिगौँ भन्ने मैले उहाँको बौद्धिकतालाई मैले प्रशंसा गर्दाखेरि आफ्नो दलको नेतालाई प्रशंसा गर्यो भन्ने होला, तर विश्व जगतले उहाँलाई हेरेको र उहाँको त्यो एउटा बौद्धिकता त छ नि त। अनि राजनीतिमा पढे लेखेको युवा आउनुपर्छ, पढे लेखेको मान्छे चाहिन्छ भन्ने, अनि पढे लेखेको मान्छे चाहिन्छ भनेर आइसके पछाडि चाहिँ अनि कुतर्कहरूले चाहिँ उस्तै हुन्, यिनीहरू पनि यस्तै हुन् भन्ने खालको त्यो शैलीले त त्यो पढे लेखेका होइन सक्षम क्षमतावान मान्छेहरू आउने भन्ने चिज पनि त रोकिएला नि त। यो चिज राम्रो होइन। यस्तो मैले होइन, म यति धेरै प्रशंसा गरेँ भने मेरो दलको नेतालाई गरेँ भन्ने हुन्छ। विश्व जगतले चिनेको उहाँको बौद्धिकतालाई पार्टीले प्रयोग गर्नुपर्छ।
जस्तो अब यो सरकार परिवर्तनको हल्लाहरू चलिरहेछ, यदि सरकार परिवर्तन हुने जस्तो अवस्था आयो भने तपाईँहरूको
यसलाई
फेरि जाने हो,
होइन,
भूमिका के हुन्छ?
मन्त्री लिन जाने हो राजसभा फेरि?
9 महिना एकछिन 9 महिनाको थियो एउटा चक्र, त्यो घटेर 3-4 महिनामा आएको छ नेपालमा। अब यो त नौलो कुरै होइन। 35 वर्षको बिचमा सरकार बनेको भोलिपल्टबाट यो टुट्छ गठबन्धन अथवा नयाँ सरकार बन्छ, यो चिज त सधैँ चलिराखेको चिज हो। अहिले पनि त्यहाँभित्र राम्रै खिचडी पाकेको छ, किनभने स्वभावहरू स्वीकार्नका लागि तत्स्वभावहरू, अझै भनौँ तत्स्वभावहरू स्वीकार्नका लागि हम्मे हम्मे पर्ने नै थियो। त्यो दुईटा ध्रुव, उत्तरी ध्रुव र दक्षिणी ध्रुव एक ठाउँमा रहँदाखेरि दुनियाँलाई चकित भएकै हो। भनिसके पछाडि त्यो नहुने कुराहरू गरे पछाडिका परिणामहरू नहुने नै आउँछन्। एउटै लक्ष्य कस्तो भने एउटा नयाँ दलको एउटा नयाँ सभापति सकाउँ भनेर बनेको गठबन्धन त कति कर्कालाको पानी थियो त, अब बिस्तारै आगामी दिन छर्लङ्ग हुन्छ। हाम्रो सन्दर्भमा हामी सरकारमा जाँदैनौँ।
मानवज्यू, अहिले भर्खरै मात्र यहाँले आफ्नो पार्टी सभापति रवि लामिछानेलाई अहिले यहाँ कास्की जिल्ला प्रहरीको हिरासतमा भेटेर आउनु भएको छ। यो अपडेट गराइदिनुहोस् त, के के भयो कुराकानी, अवस्था के हो?
भोलिदेखि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक छ काठमाडौँमा। बैठकको तयारीको क्रममा के कस्तो रहेको छ, अहिलेको अब बाह्य रूपमा मिडियाको कुरा, विभिन्न राजनीतिक दलको कुरा, हाम्रो दलभित्रको कुरा, अहिले अध्यादेशको कुरा, त्यसपछि हामीले अब आगामी सम्भावितै भनौँ अहिले, किनकि कुनै मिति तय नभएकोले गर्दा सम्भावित अधिवेशनको कुरा, यो सबै कुराको बारेमा हामीले छलफल गऱ्यौँ। र अब पार्टीको अहिले कार्यवाहक प्रवक्ताको रूपमा मैले उहाँलाई सबै कुराहरू अपडेट गराउनु पर्ने र सर्टेन कुरा उहाँबाट हामीले के छ कसो छ रणनीतिक सुझावहरू लिने त्यस्तो कुराहरू भएको छ।
अब यो पार्टीको केन्द्रीय कमिटीको बैठक जुन भन्नुभयो, केन्द्रीय समितिको बैठक, यसमा के संसदीय दलको नेता टुङ्ग्याउने लगायतका विषय पनि उठ्छन् कि अथवा के छ? सभापतिज्यूले तपाईँलाई के भन्नुभयो?
संसदीय दलको नेता अर्को तय गर्नुपर्छ वा जिम्मेवारी अर्कोलाई दिनुपर्छ भन्ने कुरा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र संसदीय दलका सदस्य, सांसद, केन्द्रीय सदस्यहरूमा कतै पनि यो कुराको छलफल आवश्यक छ जस्तो लाग्दै लाग्दैन र हामीले त्यो छलफल गरेको पनि छैनौँ, होइन। अरू अरू दललाई धेरै चासो छ, अरू अरू दलले त्यो सन्दर्भहरूमा छलफल धेरै गरेर अनि एउटा अब आफ्नो दलको कुरा भन्दा पनि अरू कुराहरू धेरै गरेर त्यो सन्दर्भहरू उजागर गरिदिएर एउटा खेल्ने ठाउँ मात्र बनाइराखेको हो। हाम्रो दलभित्र तपाईँले कुनै पनि सांसदले कतैतिर हामीलाई अर्को नेता चाहियो भनेर बोलेको त सुनेको छैनौँ हामीले, होइन। त्यसैले अरू अरू दलले चाहिँ अब यिनीहरूको पार्टीभित्र यस्तो यस्तो होस् भनेर त्यो उठाइदिएको सन्दर्भ मात्र हो, विषय मात्र हो।
जस्तो मानवज्यू, अहिले उहाँको जुन त्यो डकुमेन्ट्सहरू आयो नि, प्रहरीले नै त्यसलाई चाहिँ फरेन्सिक ल्याबबाट चाहिँ विधि विज्ञान प्रयोगशालाबाट चाहिँ टेस्ट गर्दाखेरि चाहिँ त्यो फेक भनेर चाहिँ आयो र सरकारी वकिलले नै न्यायाधीश समक्ष त्यो कुरा जानकारी गराउनु भयो, मिडियामा पनि आएछ।
एकातिर, र अर्कोतिर चाहिँ जुन बिगो दाबी गरिएको छ वा सम्पत्ति शुद्धिकरणमा जुन अमाउन्ट क्लेम गरिएको छ, त्यो क्लेम गरेको अमाउन्ट चाहिँ त्यो जुन अहिले फेक भनेर आइरहेको छ नि डकुमेन्ट, जुन रकम छ त्यो पनि त्यसमा इन्क्लुड गरेकै कुराहरू आएको छ। यो बारेमा पार्टी सभापति तपाईँका रवि लामिछानेलाई जानकारी रहेछ कि रहेन रहेछ? तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ? केही संवाद भयो?
होइन, यसमा त यो त कति साह्रो हास्यास्पद कुरा हो नि, होइन? यत्रो ठुलो गठबन्धन, त्यो गठबन्धनको पदाधिकारीहरू सबै सार्वजनिक वृत्तमा लागेको छ, डकुमेन्ट देखाइदिउँ भनेर धम्की दिएको छ, सबै गरेछ। तर अहिले आएर त अनि फेरि एकदमै लोकतन्त्रको ठेकेदार मै हुँ भन्ने मिडिया हाउसहरूले पनि त्यसलाई जिम्मा लिएर प्रकाशित गरेको थियो। तर अहिले खोइ त त्यो जिम्मेवारी हाम्रो ल्याबले त प्रमाणित गरे होइन नि, होइन? त्यही सरकारको मातहतमा रहेको गृह मन्त्रालय मातहतको एउटा विभागले प्रमाणित गरेर पठाउँछ कि यो त फेक रहेछ भनेर। अनि त्यो मिडिया अब किन बोल्दैन, त्यो लोकतन्त्रको पहरेदारहरू अब किन बोल्दैन भन्ने कुरा हो। त्यसैले गर्दाखेरि हामीले बोल्नुपर्ने कुरा त अब केही छँदै छैन नि, किनकि हामीले त पहिल्यैदेखि भनिरहेको थियौँ कि त्यहाँ फेक डकुमेन्टहरू छ है, यो मुद्दा फेक हो है, त्यस्तो छँदै छैन भनेर हामी त पहिल्यैदेखि भनिरहेको थियौँ। त्यसैले हामीले आजको दिनमा भन्नुपर्ने त केही पनि छैन, हामीले त पहिले भनिसक्यौँ। अब उहाँहरूले बोल्नुपर्ने हो, होइन?
त्यो प्रमाणित भयो अहिले।
अब प्रमाणित भयो, अब उहाँहरूले भन्ने हो के ल हामीले उठाएको विषय, हामीले फ्रन्ट पेजमा छापेको विषय, हामीले सदनमा धम्काएको विषय, सदन अवरुद्ध गरेको विषय यो त फेक रहेछ भनेर माफी माग्नु पर्दैन अब? कि हामीले त फेक डकुमेन्टको आधारमा यत्रो जनतालाई भ्रममा राखेका रहेछौँ, होइन? फेक डकुमेन्टको आधारमा हामीले फ्रन्ट पेजको न्युजहरू छापेका रहेछौँ भनेर माग्ने बेला हो। अहिले त हामीले बोल्नुपर्ने केही छैन, हामी हाँस्ने हो, होइन?
जस्तो नि अब प्रहरीले एकातिर चाहिँ यही डकुमेन्टहरूलाई आधार बनाएर नै यी मुद्दाहरू तिनवटा मुद्दा अगाडि बढाएको छ। फेरि जुन डकुमेन्टलाई चाहिँ, जुन पेपरलाई चाहिँ उनीहरूले आधार बनाइरहेको छ, ती पेपरहरू चाहिँ उनीहरूकै निकायबाट सम्बन्धित ठाउँबाट चाहिँ फेक निक्लिरहेको छ भनेपछि अलिकति कन्ट्राडिक्ट जस्तो कस्तो कस्तो टाइपको,
होइन, अब विभिन्न निकायहरूमा वफादार, राजनीतिक रूपमा वफादारहरू अपेक्षा गरेर वफादारी निभाइरहेकोहरू पनि हुन्छन्। त्यसैले गर्दा त्यस्तो त्रुटिहरूलाई स्वाभाविक रूपमा लिनुपर्छ। आशय फरक थियो होला, तर व्यावसायिक रूपमा प्रोफेसनली भएर काम गर्नेहरूले त प्रुभ गरेर पठायो कि त्यो डकुमेन्टहरू त फेक रहेछ। भनेपछि यसरी पनि हामीले यसलाई हेर्न सक्छौँ कि नेपाल प्रहरीमा पनि जिम्मेवारी लिएर राजनीतिक प्रभाव र प्रलोभनमा नपरिकन आफ्नो जब डिस्क्रिप्सन अनुसार टिओआर अनुसार काम गरेर देखाउनेहरू त छन्, होइन? यदि राजनीतिक प्रभावमा त्यो प्रहरीको त्यो पक्ष पनि परेको भए त उनीहरूले त्यसलाई फेक, त्यो फरेन्सिक ल्याबले त्यो फेक डकुमेन्ट भनेर भन्दैन थियो होला, होइन? ऊ कुनै लोभ प्रलोभन अपेक्षामा पर्थ्यो होला। त्यसैले गर्दाखेरि हामीले अझै पनि हाम्रो नेपाल प्रहरीको कुनै अंशहरू, केही विभागहरू चाहिँ राजनीतिक प्रभावभन्दा बाहिर छ र निष्पक्ष रूपमा काम गरिराखेको छ भनेर बुझ्न सक्छौँ।
जस्तो नि जुडिसियरी प्रोसेस एउटा हुन्छ, इजलासका कुराहरू पनि आफ्नो हुन्छन्, त्यहाँ नियम पनि हुन्छन्, अनुशासन पनि हुन्छन्। तर कतिपय कुराहरू जस्तो तपाईँहरू पनि कहिलेकाहीँ हामीलाई भन्नुहुन्छ कि होइन यो भित्र इजलासको कुरा धेरै नगरौँ होइन भन्नुहुन्छ नि त तपाईँहरू त्यहाँ गएको भने। तर कतिपय कुराहरू चाहिँ ट्याक्क इजलास सकिन्छ अनि त्यहाँनिर अधिवक्ताले यसो भने रे, रवि लामिछानेले यसरी अब्जेक्सन गरे रे भन्ने खालका विभिन्न गतिविधिका कुराहरू पनि मिडियामा चाहिँ आइरहेकै छन्। जस्तो फर इक्जाम्पल पछिल्लो घटना, जस्तो रवि लामिछानेले चाहिँ अमेरिकामा बस्दाखेरि चाहिँ ट्याक्सेसहरूमा चाहिँ नि अलिकति बदमासी गरेको कुराहरू चाहिँ त्यहाँ अधिवक्ताले चाहिँ त्यो जाहेरीकर्ताको अधिवक्ताले चाहिँ उठाए रे, रवि लामिछानेले चाहिँ अब्जेक्सन गर्नुभयो अरे भन्ने जस्ता समाचारहरू पनि आइरहेछन्। तपाईँहरू चाहिँ होइन यो मिल्दैन, यो यसो हुन्छ भनिरहनु भएको छ एकतिर, फेरि अर्कोतिर कुराहरू त सबै भटाभट आइरहेछ, यो के भइरहेछ?
हेर्नुहोस्, हामीले कानुनबाट अपेक्षा गरेर केही सार्वजनिक अभिव्यक्तिहरू दिएको थियौँ। त्यो अभिव्यक्तिहरू दिए पश्चात हामीलाई अदालतको अवहेलना गर्छौ, यस्तो बोल्न पाउँदैनौ भनेर भन्यो। र जुन समाचार माध्यमहरूले यस्तो भित्रको समाचार बाहिर लिएर आइरहेको छ, त्यही समाचार माध्यमहरूमा हामीलाई अदालतको अवहेलनाको बारेमा समाचार लेखियो। तर अदालतको इजलासमा थुन्सेक बहसमा भइराखेको कुराहरू त्यो बहस सकिएको केही मिनेटमै कतै प्रकाशित हुन्छ भने त त्यो इजलासको अवहेलना त त्यो समाचार लेख्ने वा प्रकाशित गर्नेले पनि गरिरहेको छ। यो एउटा पाटो हेर्न सकिन्छ। अर्को पाटो त हाम्रो मान्छे पनि त्यो इजलासमा बस्छन् होला, हाम्रो एकजनालाई जुन अभियोग लागेको छ, हिरासतमा हुनुहुन्छ हाम्रो नेता, त्यो बाहेक हामी पनि त गएर बसिरहेको हुन्छौँ। हामीले त तपाईँहरूलाई भित्र यो भयो भनेर कहिले सुनाएको छैनौँ, किनकि हामी त्यो सम्मान गर्न चाहन्छौँ त्यो प्रक्रियाको त्यो। र फेरि अर्को कुरा, यो कानुन, यो न्याय प्रणाली हामी जति बुझ्छौँ त्योभन्दा धेरै त्यही सेक्टरको एक्सपर्टिज गरेर त्यहाँ पुग्नु भएको न्यायाधीश हुनुहुन्छ, होइन? त्यसैले उहाँको प्रक्रिया, उहाँले गर्ने जुन व्यवहार, उहाँले गर्ने सबै जाँचबुझ, अनुसन्धान र निर्णयहरूप्रति एउटा विश्वास, आशा र सम्मानसहित हामी त्यो भित्र भएको कुराहरू बाहिर आएर कसैलाई सुनाउने गरेका छैनौँ, होइन? त्यसले हामी अरूलाई के भन्न चाहन्छौँ भने जसले त्यो टिआरपीको लोभमा भित्र यस्तो भयो रे उस्तो भयो रे एकपक्षीय समाचार लेखिरहनु भएको छ, त्यो नगरिदिनुहोस् न, भोलि तपाईँको पालो पनि आउला। त्यसैले गर्दा तपाईँलाई यस्तो समाचारहरूले पोल्ला, बेकारमा कसैले केही भनिदियो भनेर लुकाउनु पर्ला। त्यसैले त्यो अभ्यास नगर्नुहोस्। आज हामीमाथि लक्षित भएर त्यो अभ्यास गर्दै हुनुहुन्छ भने भोलि तपाईँहरूप्रति लक्षित भएर त्यो अर्कोले अभ्यास गर्न सक्छ। त्यसैले गर्दाखेरि केही कुराहरू प्रक्रियामा छोडिदिनुपर्छ, विधि विधानमा छोडिदिनुपर्छ र जसको जिम्मेवारी हो उसले के गर्छ भनेर उसलाई नै छोडिदिनुपर्छ। सबैमा हाम्रो समाजको एउटा नराम्रो पक्ष, त्यसमा पनि केही यस्तै मिडिया ट्रायलहरूमा के देखिन्छ भने यहाँ धेरैजना आफ्नो लागि वकिल र अरूको लागि न्यायाधीश भइदिनुहुन्छ, होइन? त्यो अभ्यास गर्नु हुँदैन।
जस्तो मानवजी, अब मैले अन्तिम अन्तिममा आएँ, समग्र घटनाक्रम जसरी विकसित भइरहेछ, फेक डकुमेन्टका कुराहरू पनि आए, अब पार्टी सभापतिलाई भेटेर आउनुभयो, सभापतिजी अब जुडिसियरी प्रोसेसमा मैले प्रेडिक्सन गर्नको लागि पनि भनेको होइन, तर एक्सपेक्टेसन भन्ने त राख्न पाइ नै हालिन्छ। के छ पार्टी अहिले घटनाक्रम जसरी विकसित हुँदैछ, पार्टी सभापति रवि लामिछानेजी कतिको होपफुल हुनुहुन्छ र तपाईँलाई चाहिँ कस्तो लागिरहेछ अहिले यो घटनाक्रमले रवि लामिछानेको विषयमा?
होइन, हामी न्यायप्रति विश्वास गर्छौँ, हामी विश्वस्त छौँ, हामीले न्याय पाउँछौँ भनेर कुरामा हामी विश्वस्त छौँ र हामी विश्वस्त रहिरहन चाहन्छौँ। र त्यो विश्वास मैले नेतामा पनि पाएँ। पार्टी सभापति रवि लामिछानेज्यूको अनुहार, उहाँको व्यवहार र उहाँको अभिव्यक्ति सबै चिजमा पाएँ। हामी अदालतप्रति, हामी न्याय प्रणालीप्रति, सबैप्रति विश्वस्त छौँ र यो राजनीतिक प्रतिशोध हो भनेर त अहिले ल्याउँदै गरेको अध्यादेश, त्योभन्दा 2 दिन अगाडि मुद्दा दर्ता गर्ने, 2 दिनपछि अध्यादेशमा अर्कै प्रस्ताव लिएर आउने लगायतको धेरैवटा कुराले देखायो, फरेन्सिक ल्याबको रिपोर्टले देखायो, धेरैवटा कुराले देखाइसक्यो नि यो यस्तो हो भनेर। सभापतिज्यूको सांसद पदको निलम्बनको प्रक्रियाले पनि देखाइसक्यो। अरू अरू दलको हकमा अरू नजिर, यसको हामीले त्यो नजिर सम्झाउनको लागि सभामुखज्यूलाई सम्मान्यज्यू यस्तो यस्तो छ है अभ्यास भनेर गयौँ पनि, हामीले आफ्नो प्रक्रियागत कर्तव्य निर्वाह पनि गऱ्यौँ, तर उहाँले खोइ किन त्यो हाम्रो प्रक्रियागत नजिरहरू सुन्नु भएन र कसरी त्यो निर्णय आयो थाहा छैन। त्यता अर्को कानुनी लडाइँ भविष्यमा हुन सक्छ, तर अहिले हाम्रो फोकस, हाम्रो प्राथमिकता यतातिर भइराखेको न्याय प्रणाली र बहसहरूमा छ। त्यसैले गर्दा हामी यतै केन्द्रित हुन चाहन्छौँ। यसको निरन्तरताको अपेक्षासहित तपाईँहरूप्रति पनि कृतज्ञता व्यक्त गर्दछौँ। धन्यवाद।
हस्, thank you. राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेशका अनुशासन आयोगका प्रमुख हुनुहुन्छ योगेन्द्र केसी, अधिवक्ता पनि हुनुहुन्छ। के छ अधिवक्ताज्यू, अहिले समग्र अब तपाईँ त एउटा कानुनको विद्यार्थी पनि हो, रवि लामिछानेको विषयमा अब धेरै बोल्नु पनि नपर्ला, अहिले पछिल्लो समयमा जुन किसिमका प्रमाणहरू चाहिँ फेक पनि साबित भइरहेछन्, त के के भइरहेछ भन्नु त अपडेट गराउनु त।
अहिले चाहिँ अब यस्तो छ, अब म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन आयोगको प्रमुख मात्र नभइकन एउटा नागरिकको हैसियतले यो पदलाई एकातर्फ राखेर चाहिँ एउटा स्वतन्त्र नागरिकको हैसियतले र एउटा कानुन व्यवसायीको हैसियतले बोल्दै गर्दा अहिले जुन पार्टी सभापति माथि लगाइएका आरोपहरू छन्, ठगीको सन्दर्भमा त प्रमाणित हुनै सक्दैन। त्यसमा उहाँले ऋण लिएको, जमानत बसेको, उहाँ केवाइसी फर्म भरेको कुनै प्रमाणहरू भेटिएको अवस्था छैन। त्यसपछि सङ्गठित अपराध हुनका निम्ति पनि दुई वा दुईभन्दा बढी व्यक्ति मिलेर गरेको अपराधलाई सङ्गठित अपराध भन्छ, त्यसमा पनि उहाँको कसैसँग मिलोमतो भएको अवस्था छैन। अहिले मात्रै 1 करोडको चेक चाहिँ को सिग्नेचर जुन पुलिसले फोरेन्सिक रिपोर्टबाट नै डुप्लिकेट रहेको चाहिँ तथ्य पनि बाहिर ल्याइसकेको अवस्था छ। र अब सम्पत्ति शुद्धिकरणको सन्दर्भमा त अहिले सम्पत्ति शुद्धिकरण मुद्दा पनि उहाँलाई लाग्न पर्ने अवस्था छैन। राजनीतिक लाभको पदमा बसेको, त्यसपछि राष्ट्रिय अखण्डता स्वतन्त्रताप्रति असर पर्ने गरी काम गरेको र त्यसरी आर्जन गरेको सम्पत्ति, त्यसपछि राज्यले प्रतिबन्ध लगाएका उसबाट कमाएको सम्पत्ति र तपाईँको चाहिँ आतङ्कवादीहरूसँग मिलेर चाहिँ नि ब्ल्याक मनीलाई व्हाइट मनी बनाउन गरेको सम्पत्ति माथिको चाहिँ उसलाई चाहिँ छानबिन गर्ने कुरा उहाँको सन्दर्भमा त अहिले करिब 5 महिनाको अवस्था समयमा बस्नुभयो, त्यो पनि प्रमाणित हुन सक्ने स्थिति छैन। अहिले चाहिँ यो राजदलका नेताहरू जुन चाहिँ एमाले र काङ्ग्रेसका नेताहरूले के गर्यो भन्दा उहाँलाई राजनीतिक प्रतिशोधको हिसाबले र उहाँलाई सिद्ध्याउन पायो भने 84को चाहिँ जुन लक्ष्य छ, मिसन 84 भनिएको छ र रासोपाले लिएको मिसन 84 अहिले चाहिँ उहाँहरूले पनि त्यो मिसन 84को रूपमा स्थापित गर्दै जानुभएको छ। त्यसले गर्दा अहिले लगाएका मुद्दाहरूको चाहिँ अभियोगहरू छ, त्यो अभियोग चाहिँ स्वाभाविक रूपमा प्रमाणित हुन्छ भन्ने लाग्दैन, स्वाभाविक रूपमा धरोटीमा तारी छुट्नुहुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो। कानुनको उसमा चाहिँ म एउटा स्वतन्त्र नागरिकको हैसियतले भन्दै गर्दा पनि अहिले उहाँमाथि लगाएका आरोपहरू तथ्यहीन छन्, निराधार छन् र त्यो राजनीतिक प्रतिशोधका हिसाबले लगाइएको छ। अहिले मात्रै अर्को चाहिँ तपाईँहरूलाई जानकारी के गराउँ भने यहाँहरूले उठाइसक्नु भएको होला कुरा, अहिले जिल्ला सरकारी वकिल कार्यालय कास्कीले जुन अभियोग पत्र चाहिँ जिल्ला अदालत कास्कीमा पेश गरेर अहिले बहसको प्रक्रियामा छ। अहिले काठमाडौँबाट महान्यायाधिवक्ता कार्यालयबाट दुईजना वकिल साहबहरू सञ्जीव राज रेग्मी र प्रकाश गौतम दुईजना सहन्यायाधिवक्ताहरू आउनुभयो र यो अभियोग पनि काठमाडौँबाट तयार गरेको अभियोग पत्र हो र यहाँको कास्की जिल्लाको सरकारी वकिल कमला काफ्लेले सिग्नेचर मात्रै गरे हो। र त्यसले गर्दा प्रश्न के हुन्छ भने अहिले एउटा सरकारी वकिलप्रतिको जुन एउटा प्रश्न चिन्ह उठेको छ, उहाँको कार्यक्षमतामाथि प्रश्न चिन्ह उठेको छ। यदि नैतिक हिसाबले हुने हो भने उहाँले सरुवा मागेर चाहिँ अन्यत्र जानुपर्ने अवस्था मैले देख्दछु, किनभने उहाँको कार्यक्षमतामाथि प्रश्न उठाएर अहिले चाहिँ काठमाडौँबाट नै बहस गर्नका निम्ति मान्छेहरू पठाउने र अभियोग पत्र तयार गर्ने कुरा यो बराबरको चाहिँ नेपालको इतिहासमा अहिलेसम्म कुनै पनि जिल्ला अदालतमा महान्यायाधिवक्ता कार्यालयले वकिलहरू पठाएर इन्टरफियर गरेर बहस गरेको इतिहास पनि छैन र यो राजनीतिक पूर्वाग्रहले प्रष्ट हो भन्ने कुरा यसले पनि देखाइरहेको छ।
मतलब सरकार चाहिँ अब नियोजित रूपमा आफ्नो शक्तिको प्रयोग गरेर लागिरहेछ भन्ने तपाईँहरूको बुझाइ।
नियोजित लागेको छ भन्ने कुरा, शक्तिको प्रयोग गरेको छ भन्ने कुरा यो चाहिँ अहिले सरकारी वकिलहरू सञ्जीव राज रेग्मी र प्रकाश गौतम जुन आउनुभयो र अभियोग पत्र नै यहाँ तयार भएको अभियोग पत्र होइन, काठमाडौँ महानगर कार्यालयले अभियोग पत्र तयार गर्यो मात्रै प्रक्रियागत रूपमा यहाँको चाहिँ कमला काफ्लेले सिग्नेचर मात्रै गरे हो। र अहिले उहाँले चाहिँ बहस गरेको कुरामा पनि उहाँले प्रश्न चाहिँ कमला काफ्लेले भनेको कुरा श्रीमानले जुन मान्य श्रीमानले भन्नुभएको छ, उहाँको चाहिँ जुन सिग्नेचर त डुप्लिकेट हो नि भन्ने कुरा आएको छ भन्दा त्यो डुप्लिकेटै हो भन्ने ढङ्गले उहाँले स्वीकार पनि गरिसक्नु भएको छ। भनेपछि अहिले चाहिँ प्रतिवादीको तर्फबाट, वादीको तर्फबाट, सरकारी वकिलको तर्फबाट जति बहस भएको छ यो बहस चाहिँ अहिले हिजो चाहिँ हाम्रो अपिल के अरे हाम्रो चाहिँ त्रिपाठी दिनेश त्रिपाठीले बहस गर्नुभयो, उहाँको बहसमा कुनै तर्क छैन, कुनै वेट छैन। त्यस्तो हिसाबले एउटा उहाँलाई फसाउनका निम्ति मात्रै सबै ठाउँबाट लाग्ने कुरा के हो त भन्दा एउटा नागरिक राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नभइकन एउटा नागरिक हुँदै गर्दा पनि यसरी चाहिँ राज्यले पूर्वाग्रहले चाहिँ साध्न हुँदैन, किनभने कानुनका आफ्ना पाटाहरू छन्, अनुसन्धानको आफ्नो पाटो छ, इथिक्स आफ्नो पाटो छ, धेरै कुराहरू कानुनमा अध्ययनको विषय छन्। तर नेपालको सन्दर्भमा के छ भन्दा अलिकति चाहिँ राजनीतिक दबावका कारणले पनि केही समस्याहरू छन्। मलाई लाग्छ अहिलेको जुन नीतिश राई चाहिँ मान्य चाहिँ श्रीमान हुनुहुन्छ, उहाँ आफै विलक्षण प्रतिभाको चाहिँ एउटा न्यायाधीश भएको कारणले उहाँ कसैको दबाव र प्रभावमा नपरिकन उहाँले एउटा चाहिँ धरोटीमा छोड्ने कुराको सन्दर्भमा मैले प्रबल सम्भावना देख्छु।
तयारी के छ? तपाईँ अनुशासन आयोगको अब यहाँको प्रमुखै हुनुभयो, के छ त अब बहस त सुरु हुन लाग्यो अब रवि लामिछानेको पक्षबाट।
होइन, तयारीको सन्दर्भमा त हाम्रो चाहिँ वकिल साहबहरूले पनि बहस सुरु गर्दै हुनुहुन्छ, अब आजबाट सुरु पनि हुन्छ। र अब तर्क राख्ने कुराको सन्दर्भमा ठगी प्रमाणित हुन सक्दैन भन्ने कुरा राख्नुहुन्छ, त्यसपछि सङ्गठित अपराध पनि प्रमाणित हुन सक्दैन र सम्पत्ति शुद्धिकरण भने प्रमाणित हुनै सक्दैन। त्यो ट्याक्सेबल पनि हो, सम्पत्ति शुद्धिकरण ट्याक्सेबल पनि हो र सम्पत्ति शुद्धिकरणमा थुनेरै चाहिँ अनुसन्धान गर्नुपर्छ भन्ने पनि छैन। त्यो चाहिँ अनुसन्धान गर्ने क्रममा उहाँले समय पनि पाउनुहुन्छ, किनभने आफ्नो सम्पत्ति वैध अवैध के हो, ठिक बेठिक के हो भन्ने कुराको एउटा आधिकारिक रूपमा उहाँले पेश गर्नका निम्ति पनि यो थुनेरै अनुसन्धान गर्नुपर्ने अवस्था चाहिँ देखिँदैन। यसमा राजनीतिक हिसाबले काङ्ग्रेसको चस्माबाट, एमालेको चस्माबाट चाहिँ भन्ने कुराको सन्दर्भमा आफ्ना आफ्ना इथिक्सहरू छन्, किनभने वकिल साहबहरू पनि राजनीतिक हिसाबले पनि प्रशिक्षित हुनुहुन्छ। आफ्नो पार्टीको कारणले भोलि चाहिँ म पार्टीको सन्दर्भमा सहयोग गरेँ भने न्यायाधीश हुन सक्छु, राजनीतिक लाभको पद लिन सक्छु भन्ने हिसाबले पनि त्यसरी बोलिएको छ। तर कानुनका मूल्य मान्यताहरू नर्म्सका हिसाबले हेर्ने हो भने स्वाभाविक रूपमा अहिले जुन कार्य र क्रियाकलाप राज्यले गरेको छ यो राजनीतिक प्रतिशोध हो भन्ने कुरामा कुनै दुई मतै छैन। आम नागरिकले पनि त भन्न सक्छ कि यो रवि लामिछानेमाथि गरेको प्रतिशोध हो, किनभने धनराज गुरुङको प्रकृति एउटै छ, ऋषि पोखरेलको प्रकृति एउटै छ र अरू थुप्रै तमाम चाहिँ सहकारीका चाहिँ अपचलन भएका केसहरू छन्, तिनमा कहीँ कतै छोइएको छैन। किनभने धनराज चाहिँ नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, ऋषिराज पोखरेल चाहिँ एमालेको हुनुहुन्छ, त्यो कारण त्यस्तो भयो। र अर्को कुरा एउटा स्मरण गराउँ, अहिले चाहिँ पूर्वको चाहिँ कानुन मन्त्रीले चाहिँ एउटा जापान लान भनेर तिनजना चाहिँ नागरिकहरू जो बेरोजगार नागरिकहरू हुनुहुन्थ्यो, लीला बल्लभ अधिकारी, उहाँलाई चाहिँ यही देशको मान्यता कार्यालयले मुद्दा चलाउन पर्दैन भनेको छ।
लीला बल्लभ अधिकारी
कानुनमा के हो भने गर्ने भन्दा गराउने मात्र अपराधी हुन्छ कानुनमा। तपाईँको चाहिँ उहाँलाई तिनजना नागरिकहरू जसले रोजगारीको निम्ति उनका अभिभावकहरूले एउटा मन्त्री जस्तो मान्छेले हामीलाई चाहिँ जापान लैदिन्छु भनिसकेपछि विश्वास कसले मान्दैन, उहाँको विश्वासमा परेर जाने चाहिँ नागरिकहरू अहिले चाहिँ अनुसन्धानको सिलसिलामा पूर्वपक्षमा छन्। जसले चाहिँ नक्कली चाहिँ कागजपत्र बनाएर चाहिँ लिएर गयो ऊ चाहिँ अहिले चाहिँ कानुनको चाहिँ दायरामा छैन, उसलाई मुद्दा चलाउनु पर्दैन भन्ने देशका नागरिक हामी भएको कारणले यहाँ के हुन्छ भन्ने कुरामा यसै भन्न सकिँदैन। तर मलाई लाग्छ अहिले चाहिँ कास्की जिल्ला अदालतमा जुन एउटा सुनवाईको क्रममा चाहिँ मुद्दा अगाडि बढेको छ। यसले हाम्रो पार्टी सभापति रवि लामिछानेलाई न्याय गर्छ भन्ने कुरामा हामी कानुन व्यवसायहरू छौँ, हुनुहुन्छ भन्ने कुरामा विश्वस्त छु म एकदम।
भनेको रविजी थुनामुक्त हुनुहुन्छ भनेर तपाईँ विश्वस्त हुनुहुन्छ, ढुक्क हुनुहुन्छ। हस्, thank you.
हस्, धन्यवाद।